स्वामी श्री रामदासजी श्री श्री घनश्याम दासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्याम दासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
यहाँहरूलाई लाग्ला यसको निम्ति के छ र? कसैलाई सोधौँ भगवानलाई कसरी जान्न सकिन्छ, या भगवानको बारेमा प्रश्न गरौँ। कसैलाई पनि प्रश्न गर्नुभयो भने उसले तुरुन्तै उत्तर दिन्छ, भगवानको बारेमा त सबै जान्दछन्, घट घट व्यापक राम। लेक्चर दिन थाल्छ। जसलाई सोध्नुहोस् भगवानको बारेमा तुरुन्तै केही न केही आइडिया बताइहाल्छ। केही सिप लाएन भने भगवान भन्ने त छँदै छैनन्, यो सब बेवकुफहरूको कुरा हो, तुरुन्तै आफ्नो राय बताइदिन्छ। न्युक्लियर फ्युजनको कोड सोध्नुहोस् या रकेट लन्च कसरी हुन्छ त्यसको टेक्नोलोजी सोध्नुहोस्, त्यो मलाई थाहा छैन भन्छ व्यक्तिले। त्यसको बारेमा जे मन लाग्यो या आफ्नो धारणा बताउँदैन। मेरो हजुरबुवाले सपना देख्नु भएको थियो, त्यो भएर रकेट उड्छ, यस्तो कुनै राय दिँदैन, स्वीकार गर्छ मलाई थाहा छैन। तर भगवानको बारेमा न उसले वेदशास्त्र पढेको छ, न कुनै आफ्नो अनुभव नै छ, तैपनि हरेक व्यक्तिले के गर्छ, कुनै न कुनै राय दिन्छ। अन्धे नैव नियमाना यथा अन्धा। भगवानको बारेमा यदि सबैलाई सोध्दै हिँड्यो भने, जसरी हात्तीको बारेमा दृष्टिविहीनहरूले वर्णन गरेको कथा हामीले पढ्यौँ नि, हात्ती कस्तो छ? हात्ती त डोरी जस्तो छ, एउटाले उत्तर दियो। अर्कोले भन्यो त बेवकुफ होस्, हात्ती भित्ता जस्तै छ। अर्कोले भन्यो तिमीहरू दुवै बेवकुफ हौ, हात्ती त रुख जस्तै छ। यसरी जसले जुन जुन अङ्गको अनुभव गरे उनीहरूले आफ्नै धारणा दिए हात्तीको बारेमा। त्यसैले हामीले एउटा एउटा व्यक्तिलाई सोधेर भगवानको बारेमा जान्न सक्दैनौँ। उसो भने सायद ग्रन्थ पढेर जान्न सकिएला, किनकि हामी गीता पढ्न सक्छौँ, भागवत पढ्न सक्छौँ, त्यहाँबाट जान्न सक्छौँ भगवानको बारेमा। तर यो पनि गलत हो। किन? किनकि पहिलो त वेदशास्त्र अनन्त छन्। अनन्त पारम गम्भीरम दुर्विगाह्यम समुद्रवत, भागवत 11:21-36। अर्थात् वेदशास्त्र अनन्त छन्, कसैले पनि करोडौँ वर्षको उमेर पायो भने पनि वेदशास्त्र पढेर सक्दैन, यति अनन्त छ वेद। दोस्रो कारण, वेद दिव्य छ। वेदो नारायण साक्षात, भागवत 6:1-40। साक्षात भगवानको स्वरूप हो वेद। त्यसैले कसैले पनि वेदलाई बुझ्न सक्दैन, शास्त्रलाई बुझ्न सक्दैन। अरूको त के कुरा, स्वयं ब्रह्माजीले बुझ्नु भएन। भागवत पहिलो स्कन्धको पहिलो अध्यायको पहिलो श्लोकमा नै बताइयो, मुह्यन्ति यत् सूरयः, ब्रह्माजीले पनि बुझ्नु भएन। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः।
भगवानले बुझाइदिनु भयो ब्रह्माजीलाई। ब्रह्माजीले आफ्नो बुद्धिद्वारा वेदको पार पाउन सक्नु भएन भने हामी कसरी सक्छौँ? किनकि वेदमा परोक्षवाद छ। परोक्षवादो वेदोयम, भागवत 11.3.44। परोक्षवाद भन्नाले शब्दको अर्थ अर्कै छ तर त्यो शब्दको भावार्थ अर्कै छ। जस्तै इन्द्र, इन्द्र भन्ने बित्तिकै शब्दार्थ के हो? स्वर्गको राजा हो। तर इन्द्र शब्दको प्रयोग भगवानलाई जनाउनको लागि प्रयोग गरिएको छ। त्यसै गरी महान, अहंकार, सत, यी सबै शब्दहरू भगवानलाई जनाउनको लागि प्रयोग गरिएका छन्, जबकि यिनीहरूको शब्दार्थ अर्कै छ। असत, सतको विपरीत हो असत। असत शब्दको पनि भगवानलाई जनाउनको लागि प्रयोग गरिएको छ वेदशास्त्रमा। अनि हामी कसरी बुझ्छौँ पढेर? मानिलिनुस् मैले कुनै एउटा कविता लेखेँ, त्यसमा कलम भन्ने शब्द आयो। अब चाहे जतिसुकै विद्वान होस्, उसले त्यो कलममाथि भाष्य नै गर्ला। कलम भनेको सिसा कलम पनि हुनसक्छ, डट पेन हुनसक्छ, इङ्क पेन हुनसक्छ, जेल पेन हुनसक्छ, रातो रङको हुनसक्छ, कालो, निलो, हरियो, अनेक प्रकारको हुनसक्छ। तर यदि कलमको अर्थ मैले चाहिँ भगवान भन्ने जनाएको रहेछु भने कुन चाहिँ विद्वानले बुझ्न सक्छ कलमको अर्थ भगवान हो भनेर? कुन शब्दकोशमा लेखिएको छ? त्यसैले कसैले बुझ्न सक्दैन। र शास्त्र वेद पढ्नको लागि अधिकारित्व चाहिन्छ। अधिकारित्व भन्नाले जस्तै एमबीबीएस गर्नको लागि अधिकारित्व चाहिन्छ नि, +2 साइन्स पढेको हुन पर्यो, बायोलोजी लिएको हुन पर्यो, उसले नै एमबीबीएस पढ्न सक्छ। कसैले केवल 10 क्लास पास गरेको छ भने उसले एमबीबीएसमा एडमिसन पाउँदैन नि, त्यहाँ अधिकारित्व चाहिन्छ। त्यसै गरी वेदशास्त्र पढ्नको निम्ति पनि अधिकारित्वको वर्णन गरिएको छ। जस्तै रामायणलाई हेर्नुहोस्, जो श्रद्धा सम्बल रहित नहीं सन्तन को साथ, तिन कहाँ मानस अगम अति जिनहिन प्रिय रघुनाथ। तीनवटा शर्त पहिला कसैले पुरा गरोस् अनि बल्ल उसले रामायण पढ्न सक्छ। पहिलो श्रद्धा, पूर्ण विश्वास होस्, रामायणको प्रत्येक चौपाईप्रति 100% फेथ होस्, जे लेखिएको छ त्यो सत्य हो। श्रद्धाको अर्थ नै यही हो, गुरु वेदान्त वाक्येषु दृढो विश्वासः श्रद्धा। पहिलो शर्त हो श्रद्धा। दोस्रो शर्त गुरुको साथ होस्, ताकि कुनै कन्फ्युजन हुनासाथ गुरुलाई गएर त्यो कन्फ्युजन बताउन सकियोस्, त्यो समस्याको गुरुले निराकरण गरिदिनुहुन्छ। गुरुको साथ होस् दोस्रो शर्त। तेस्रो शर्त भगवान रघुनाथ रामचन्द्र यति प्रिय लागोस्, कामी नारी प्यारी जिमी। एउटा कामी पुरुषलाई अत्यन्त सुन्दर स्त्री जति प्रिय लाग्छ त्यति नै रघुनाथ प्रिय लागोस् अनि बल्ल उसले रामायण पढ्न सक्छ। अन्यथा रामायण पढेर नास्तिक बन्छ त्यो व्यक्ति। म अगाडि बताउँछु केही बेरमै किन रामायण पढेर कोही नास्तिक हुन्छ। त्यसैले वेदशास्त्र पढ्नको निम्ति अधिकारित्वको निरूपण गरिएको छ र हामी अधिकारी नै छैनौँ। पढ्यौँ भने झन् शङ्का उत्पन्न हुन्छ, झन् बढी तर्क वितर्क अतितर्क कुतर्क गर्छौँ। गीता पढ्नको निम्ति हेर्नुहोस् भगवानले स्पष्ट पारिदिनु भएको छ, इदं ते ना तपस्काय न भक्ताय कदाचन न चासु श्रुसवे वाच्यम न च माम यो भ्यसूयति। गीता 18:67। तपस्वी होस्, केवल साधारण श्रद्धा भएर पनि पुगेन गीता पढ्नको निम्ति, तपस्वी हुन पर्यो र भक्त पनि हुनु पर्यो। र भगवान श्रीकृष्ण जसले गीता बताउनु भयो उहाँ भगवान हुनुहुन्छ, यो विश्वास हुन पर्यो र उहाँको प्रत्येक वाणीमा विश्वास हुन पर्यो, अनि बल्ल उसले गीता पढ्न सक्छ या सुन्न सक्छ। अन्यथा त गीता त के छ र, 700 श्लोकको हो, जसले पनि कण्ठ पारिदिन्छ नि। जो आज बच्चा बच्चालाई गीता कण्ठ छ, तर त्यो कण्ठ पारेर भगवानको दर्शन कसले प्राप्त गर्यो र? अर्जुनले त एकपटक गीता सुन्ना साथ भगवानको दर्शन प्राप्त गरे। शुकदेवजी परमहंसले परीक्षितलाई 7 दिनसम्म भागवत सुनाउन साथ परीक्षितको कल्याण भयो। हामीले त कति सुन्यौँ सुन्यौँ, केही पनि असर भएन। भागवत पढ्नको निम्ति या सुन्नको निम्ति केवल भक्त भएर पनि पुग्दैन। मुहरहो रसिका भुवि भावुका पिबत भागवतम रसालयम, रसिक भक्त हुनुपर्छ। हेर्नुहोस्, गीता भगवानले कसलाई सुनाउनु भयो? अर्जुनलाई। अर्जुन अज्ञानी थिए, तर भागवतका श्रोता परीक्षित, उनलाई गर्भावस्थामै भगवानलाई प्राप्त गरेका थिए, दर्शन गरेका थिए गर्भमा नै। ती हुन् भागवतका श्रोता। त्यसैले शास्त्रवेदको अध्ययन गरेर पनि हामी भगवानलाई जान्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। अर्को तर्क आउन सक्छ, सायद अवतार कालमा जान्न सक्छौँ कि भगवानलाई, किनकि अवतार कालमा त धेरैको कल्याण गर्नुभयो भगवानले। हेर्नुहोस्, अवतार कालमा पनि हामी भगवानलाई जान्न सक्दैनौँ। किन? किनकि भगवानको देह पनि दिव्य हुन्छ। मैले हिजो बताएको थिएँ, हाम्रो देह प्राकृत हुन्छ, भगवानको देह दिव्य हुन्छ। त्यसैले जसले जुन भावनाले हेर्छ भगवान त्यही स्वरूपमा देखिनुहुन्छ। जाकी रही भावना जैसी प्रभु मूर्ति देखी तिन तैसी। भगवान राम जनकको सभामा आउनु हुँदाखेरि सबले आफ्नो भाव अनुसार देखे। एउटाले भन्यो, ओहो यो त भयानक रहेछ, 10वटा शिर रहेछन् यसका। अर्कोले भन्यो, ए तँलाई गन्न पनि आउँदैन, यसको 20वटा शिर छन्। अर्कोले अत्यन्त डरलाग्दो स्वयं साक्षात महाकालको स्वरूपमा देख्यो भने जनकपुरका स्त्रीहरूले अत्यन्त सुकोमल सुन्दर युवाको रूपमा देखे। ओहो यो बिचारा, यसले कसरी त्यो शिवको धनुष उठाउन सक्ला, यति सुकोमल छ, यो भावले देखे। त्यसैले भगवानलाई अवतार कालमा कसैले जान्न सक्दैन, उल्टो बुद्धि खराब हुन्छ। जस्तै भगवान रामचन्द्रजीकै हेर्नुहोस्, भगवान रामचन्द्रजी त्यसो त सुरुदेखि नै तमाम प्रसङ्गहरू छन्, कैयौँ प्रसङ्गहरू छन् जसमा हाम्रो बुद्धि लाग्न सक्छ। जब सीतालाई रावणले हरेर लगे तब भगवान रामको दशा यहाँहरूले पढ्नुभयो होला या हेर्नुभयो होला टिभीमा। अब यहाँ पहिलो त यही प्रश्न उत्पन्न हुन सक्छ, सीतालाई रावणले कसरी हर्यो, जबकि सीता स्वयं भगवती हुनुहुन्छ। भगवान राममा जति शक्ति छ त्यो शक्तिको पनि खानी हुनुहुन्छ सीता मैया। एउटा लक्ष्मणजीले बनाउनु भएको बाणको रेखालाई त नाग्न सकेन रावणले, भने साक्षात सीता मैयालाई कसरी हरण गर्न सक्यो? पहिलो प्रश्न। ठिक छ, हरण गरेर लग्यो रे, अब भगवान के गर्दै हुनुहुन्छ? खोजी कार्य गर्दै हुनुहुन्छ। हेर्नुहोस्, हामीले केही चिज हराएर खोज्यौँ भने त्यो सान्दर्भिक हो, किनकि हामी त अल्पज्ञ छौँ, अज्ञानी छौँ। तर भगवान त सर्वज्ञ हुनुहुन्छ। यह सर्वज्ञ, सुबालोपनिषद 7:1, यह सर्वज्ञ, यही मन्त्र छ माण्डुक्योपनिषदमा पनि छैटौँ मन्त्र, महोपनिषदमा पनि छ 5:15, मुण्डकोपनिषदमा पनि यही मन्त्र छ, यह सर्वज्ञ 1:1-9। अर्थात् वेदशास्त्रले बारम्बार बताएको छ भगवान सर्वज्ञ हुनुहुन्छ।
सर्वज्ञ भगवानलाई त सबै कुराको एकसाथ नलेज हुन्छ, जानकारी हुन्छ, उहाँलाई त थाहा हुनुपर्ने। विचार गर्न साथ ए रावणले हरेर लगेको रहेछ। र यति मात्रै होइन, भगवान त कण कणमा व्यापक हुनुहुन्छ। प्रभु व्यापक सर्वत्र समाना। भगवान राम त्यो अशोक वृक्षको तलपट्टि जमिनमा भएको प्रत्येक कण कणमा हुनुहुन्छ, त्यो वृक्षको पात पातमा हुनुहुन्छ भने त्यस्तो सर्वज्ञ अनि सर्वव्यापी भगवानले किन खोज्दै हुनुहुन्छ सीता मैयालाई? र यो पनि ल मान्यो, उहाँलाई खोज्न मन लाग्यो, खोज्नु परे। कसरी खोज्दै हुनुहुन्छ? रुँदै खोज्दै हुनुहुन्छ। हामी रुनु स्वाभाविक हो, हामी दुखी छौँ। भगवानलाई प्राप्त गर्न साथ कोही व्यक्ति दुखी हुँदैन, जीव नै दुखी हुँदैन। एकपटक भगवानलाई प्राप्त गरेपछि भने भगवान आनन्द सिन्धु भएर किन रुँदै हुनुहुन्छ? तेस्रो प्रश्न। र रुँदै मात्रै हुनुहुन्न, उहाँको दशा वर्णन गरिएको छ। रे वृक्षा पर्वतस्था गिरिगहनलता वायुना विज्यमाना रामोहं व्याकुलात्मा दशरथ तनय शोक शुक्रेण दग्ध बिम्बोष्ठी चारुनेत्री सुविपुल जगना बद्ध नागेन्द्र काञ्ची हा सीता केन नीता मम हृदयगता को भवान केन दृष्टा। हे लता, हे पता, मेरो सीता यताबाट गएको देखेका छौ? कसलाई सोध्दै हुनुहुन्छ भगवानले? लता पतालाई, पर्वतलाई, वायुलाई सोध्दै हुनुहुन्छ। यति त होस हुनुपर्ने, रुख वृक्षहरूले बोल्दैनन्। यही कोटेश्वर चोकमै एउटा व्यक्तिले त्यो अगाडिको खम्बालाई, बिजुलीको खम्बालाई सोधोस्, हे खम्बा, मेरो श्रीमती हराएको 3 दिन भइसक्यो, तैँले देखेको छस् कि? यो अवस्थामा कसैले सोधिराखेको होस् अनि हामीलाई कसैले बताओस्, त्यो व्यक्ति छ नि त्यो खम्बाको अगाडि आफ्नो श्रीमती हराएर रुँदै रुँदै खम्बालाई सोधिराखेको छ नि, मेरो श्रीमती देखेको छस् भनेर, हो त्यो व्यक्ति भगवान हो। यदि कसैले हामीलाई भन्यो भने हामी के भन्छौँ? त्यो व्यक्ति त 100% पागल हो। तर त्यो व्यक्तिलाई भगवान भन्ने त पनि 50% पागल होस्, तुरुन्तै मेन्टल डक्टरलाई देखा। हामीले पनि त्यही भन्यौँ अवतार कालमा, र रामायण पढ्यौँ केही गरी भने पनि यिनै शङ्काहरू उत्पन्न हुन्छन्। हामी बुझ्न सक्दैनौँ, जान्न सक्दैनौँ भगवानलाई। गीतामा के भन्नुभएको छ? धर्म संस्थापनार्थाय, धर्मको संस्थापन गर्न आउँछु म, गीता 4:8। अनि यता के गर्दै हुनुहुन्छ भगवानले? श्रीकृष्णको त कुरै छोडिदिनुहोस्, उहाँको लीलाहरू विचित्रको छ। भगवान रामको कुरा हेर्नुहोस्, विभीषणलाई उपदेश दिँदै हुनुहुन्छ आफ्नो भाउजूलाई श्रीमती बनाउनको लागि। यो कहाँको धर्म हो? सुग्रीवलाई त्यही उपदेश आज्ञा दिँदै हुनुहुन्छ आफ्नो भाउजूलाई पत्नी बनाउनको निम्ति। श्रीकृष्ण अवतार कालमा परस्त्रीसँग प्रेम गर्दै हुनुहुन्छ, रास गर्दै हुनुहुन्छ। यो कहाँको धर्म हो? हजुरको अवतार त धर्म संस्थापन गर्नु हुनुपर्ने, सबै अधर्मकै काम भइराखेको छ। छल गरेर मार्नुभयो भगवान रामले, मर्यादा पुरुषोत्तम भएर बालीलाई छल गरेर, एउटा बिचारा तुच्छ राक्षस कुलको थियो बलि, उसलाई किन छल गर्नु पर्यो? छल गरेर उसको पनि पतन गराइदिनु भयो। भगवानले यी सब धर्म विपरीत कार्यहरू किन गर्नुभयो? हामी बुझ्न सक्दैनौँ। त्यसैले अवतार कालमा पनि हामी भगवानलाई जान्न सक्दैनौँ।
तर यता के छ? यता भगवानलाई नजानिकन भगवानलाई प्राप्त गर्न सकिँदैन। भगवानलाई प्राप्त नगरिकन आनन्द प्राप्त हुँदैन। आनन्द प्राप्त नगरिकन हाम्रो सम्पूर्ण कामना पूर्ति हुँदैन। भनेपछि हामी त जहाँको तहीँ रह्यौँ। त्यसैले भगवानलाई कसरी जान्न सकिन्छ यो प्रश्नको अब समाधान गर्न जरुरी छ। गरिनेछ, तर आज होइन भोलि। भगवान श्री पशुपतिनाथ की, श्री कृष्णचन्द्र भगवान की।
हरे राम हरे राम हरे राम हरे हरे।
Hare Krishna, Hare Krishna, Hare Krishna, Hare Hare।
Hare Ram Hare Ram Hare Ram Hare Hare।
Hare Krishna, Hare Krishna, Hare Krishna, Hare Hare।
Hare Rama Hare Rama Hare Rama Hare Hare।
Hare Krishna, Hare Krishna, Hare Krishna, Hare Hare।
Hare Rama Hare Rama Hare Rama Hare Hare।
Hare Krishna, Hare Krishna, Hare Krishna, Hare Krishna, Hare Hare।
Hare Rama Hare Rama Hare Rama Hare Hare।
Hare Krishna, Hare Krishna, Hare।